ईश्वरलाई धन्यवाद। गुरु मसीह येशूको महान नाउँमा सर्वशक्तिमान परमात्मा परमेश्वर आत्मामा हुनुहुन्छ भनेर चिनाउनु हुने प्रकाश सर हजुर र सुशीला म्याम हजुरको परिवारप्रति नि सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष बर्सिराखोस् भन्न चाहे। ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। र जति पनि देश विदेश परदेश स्वदेशमा परमेश्वरको महिमा चलाएर बस्नुहुने र राज्यको घोषणा गर्दै परमात्मा परमेश्वरको दुई धारे तरवार भन्दा नि धारिलो वचनलाई प्रसारण गरेर बस्नुहुने सम्पूर्ण अग्रजहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष बर्सिराखोस् भन्न चाहे। ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। र परमात्मा परमेश्वर पिता आज मेरो मुखलाई इस्तेमाल गरी स्वयं मेरो लागि र हजुरहरूको लागि र जति पनि यो पृथ्वीमा रहेका प्राणीहरूको लागि र ती हस्पिटलको बेडमा मृत्युसँग लडेर बसिरहनु हुनेहरूको लागि र निर्दोष भइकन पनि कारागार जीवन बिताइरहनु हुनेहरूको लागि परमेश्वर पिता बोल्दै हुनुहुन्छ। के बोल्नुहुन्छ, कसरी बोल्नुहुन्छ उहाँ आफै जान्नुहुन्छ, किनभने राज्य उहाँकै, वचन उहाँकै, प्रस्तुतकर्ता पनि उहाँ पिता परमात्मा परमेश्वर आफै घोषणा गर्दै हुनुहुन्छ। यसमा पनि अनगिन्ती धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। र परमात्मा परमेश्वर पिताले आज एउटा दृष्टान्तबाट सुरु गर्न अगुवाई गर्नुभयो त यसमा पनि ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। एउटा खेलकुदको गुरु, त्यो पनि अत्यन्तै परमेश्वरको पवित्र सन्तान, आज्ञाकारी बच्चा होइन, परमेश्वर पितासँग अत्यन्तै क्लोज भएको, अत्यन्तै परमेश्वरको वचनलाई पालना गर्ने एकजना गुरु। त एक दिन टुर्नामेन्ट भएछ, हरेक देशका खेलाडीसँग टुर्नामेन्ट भएछ। त सबैसँग ती गुरु सबैसँग लड्दै जानुभयो, सबैलाई पराजित गर्दै जानुभयो, सबैलाई पराजित गर्दै जानुभयो। जति पनि टुर्नामेन्टमा भाग लिनुभएका सम्पूर्ण खेलाडीहरूलाई पराजित गर्दै जानुभयो, पराजित गर्दै जानुभयो र जित हासिल गर्दै जानुभयो, जित हासिल गर्दै जानुभयो। त एकजना उहाँको चेला मध्येमा एकजना उहाँको चेला आएर भन्नुभएछ कि गुरु, तपाईँमा के छ त्यो शक्ति, तपाईँमा के छ त्यो सामर्थ्य, तपाईँमा के छ त्यो सिक्रेट गुरु, मलाई पनि सिकाउनुहोस् न। तपाईँले त अधिकांश खेलाडीहरूलाई पराजित गरेर विजय प्राप्त गर्नुभयो गुरु, म पनि विजय प्राप्त गर्न छ र मलाई पनि सिकाउनुहोस् न गुरु, यस्तो खेल सिकाउनुहोस् र यस्तो सामर्थ्य, यस्तो सिक्रेट के छ हजुरसँग, त्यो मलाई पनि बताउनुहोस्, मलाई पनि दिनुहोस् न गुरु भनेर एकजना आफ्नै चेलाले बिन्ती पुकार गरे पछाडि गुरुले हुन्छ फलाना दिन बिहानै चाहिँ नि फलाना जङ्गलमा आउनु भनेर बोलाउनु भएछ गुरुले होइन। त ती चेला रमाउँदै फलाना त्यही दिनमा ती चेला रमाउँदै चाहिँ नि एका बिहानै त्यही जङ्गलमा पुग्नु भएछ। त गुरु भेट्नुभयो, भन्नुहोस् गुरु मैले के गर्नुपर्छ त्यो हजुरको त्यो सामर्थ्य पाउनको लागि, हजुरमा भएको त्यो सिक्रेट पाउनको लागि र हजुरमा भएको त्यो तागत पाउनको लागि, त्यो आइडिया पाउनको लागि मैले के गर्नुपर्छ गुरु भनेर सोद्धाखेरि गुरुले चेलालाई भनेछ कि एउटा सानो बिरुवा भर्खरै रोपेको होइन, रुखको बिरुवा, त्यो उखाल्न लाउनु भएछ। त सजिलोसँग उखालिदिनु भएछ चेलाले। अलिकति अगाडि रोपेको बिरुवा उखाल्न लाउनु भएछ, त्यो पनि उखालिदिनु भएछ। र 2-4 महिना रोपेको बिरुवालाई पनि उखाल्न लाउनु भएछ, त्यसलाई पनि अलिक कठिनाइ भएछ। त्यो चाहिँ अलिक कठिनाइ भए पनि उसले जसोतसो गरेर उखालेर छोडिदिएछ र एउटा ठुलो रुखलाई उखाल्न लाउनु भएछ। त चेला भन्नुभएछ कि यसलाई त सक्दिनँ नि गुरु उखाल्न भनेर भन्नुभएछ। त किन सक्दैनौ? अघि जति पनि उखाल्दै आएको 3-4वटा बिरुवा त्यो पनि रुखै हो, यो पनि रुखै हो, यसलाई किन सक्दैनौ भन्दाखेरि चेलाले भन्नुभएछ त्यो त रुख हो गुरु, यसको त धेरै समय भइसकेको छ, यो त ठुलो भइसकेको छ, यसको जरा धेरै गहिरोमा पुगिसकेको छ, यसको जराले अधिकांश माटोलाई समातेको छ, यसलाई उखाल्न त होइन यसलाई हल्लाउन पनि सक्दिनँ मैले भनेर चेलाले चाहिँ नि गुरुलाई भनेछ। त गुरुले हो म त मनुष्य हो, म पनि एक दिन ढल्न सक्छु, मलाई पनि कसैले ढाल्न सक्छ, तर यस्तै बलियो र अडा र खडा कसैले पनि हल्लाउन नसक्ने रुख जस्तै बलियो बन्न छ भने पहिला परमेश्वरको राज्यमा जरा गाडा यो रुखले जस्तै, र यो जराले कसरी माटो समातेको छ त्यस्तै गरी तिम्रो विश्वासले चाहिँ नि परमेश्वरको वचनलाई समात, त्यहाँदेखि तिमीलाई कसैले पनि हल्लाउन सक्दैन, चाहे संसारीको मनुष्य होस्, चाहे चाहिँ भूत आत्मा होस्, चाहे कसै कोही, चाहे कुनै पनि शैतानको युक्तिहरूले तिमीलाई हल्लाउन सक्दैन, ढलाउन त परै जाओस् भनेर गुरुले शिक्षा दिनुभएछ। त धन्यवाद पितालाई अनि गिन्ती मसीह येशूको नाउँमा। र ती चेलाले गुरुको शिक्षा पक्डिनु भयो र परमेश्वरमा विश्वास गर्न थाल्नुभयो, जरा गाड्न थाल्नुभयो, तिनै रुखले चाहिँ जरा हाल्न थाल्नुभयो परमेश्वरको राज्यमा र गहिरिन थाल्यो। जसरी त्यो रुखको जरा गहिरिएको थियो, गहिरिन थाल्यो परमेश्वरको राज्यमा, होइन? त परमेश्वर पिताको राज्यमा आफ्नो विश्वासले जसरी त्यो जराले माटो समातेको थियो, त्यस्तै गरी आफ्नो विश्वासले परमेश्वरको वचन समात्न थाल्नुभयो गुरुको त्यो शिक्षाद्वारा, गुरुको त्यो वचनद्वारा। त ती चेला पनि एक दिन मजबुत हुनुभयो र ती गुरुले भन्दा पनि अझ धेरै जिल्लाका, अझै धेरै देशका खेलाडीहरूले एक दिन सबैलाई पराजित गरेर तिनै गुरुको आँखा अगाडि देखाइदिनु भयो त्यो चेलाले। भने पछाडि आज्ञाकारी भनेको यस्तो हुनुपर्छ। गुरुले सिकाएको मार्गमा, गुरुले हिँडाएको मार्गमा हिँड्न सक्नुपर्छ, गुरुले देखाएको बाटोमा हिँड्न सक्नुपर्छ र गुरुले दिएको शिक्षालाई पक्रिन सक्नुपर्छ। असल चेला हो भने, मतलब परमेश्वर पिताको असल जन हो भने अगुवाले दिएको शिक्षालाई पक्रिन सक्नुपर्छ, अगुवाले बताएको बाटोमा हिँड्न सक्नुपर्छ, अगुवाले बोलेको वचनलाई पक्रिन सक्नुपर्छ। जसरी त्यो चेलाले चाहिँ परमेश्वर पिताको राज्यमा अडा र खडा जरा गाडेर माटोलाई जसरी समातेको थियो, आफ्नो विश्वासले परमेश्वरको वचनलाई त्यसरी समात्नुभयो। त्यस्तै गरी हामीले पनि आज चाहिँ अगुवाले देखाएको बाटोमा सही मन, सही सोच, सही विचार, शङ्काले होइन, उपशङ्काले होइन, एकदम चाहिँ आनन्द मन गरेर परमेश्वरको राज्यमा, परमेश्वरको वचनमा अडा र खडा हामी पनि नसक्यौँ भने ती चेला झैँ हामीले पनि एक दिन जित हासिल गर्नेछ परमेश्वरको वचनद्वारा, परमेश्वरको राज्यमा परमेश्वर पिताले नै हामीलाई विजय प्राप्त गराउनु हुनेछ एक दिन। यदि हामी विश्वासमा बलियो भयो भने, ती चेलाले झैँ बलियो विश्वास हामीले गर्न थाल्यो भने पक्कै पनि हामीलाई पनि परमेश्वर पिताले सबै चाहिँ देशका सबै पनि जिल्लाका खेलाडीलाई जसरी पराजित गर्दै आउनुभयो त्यो चेलाले, त्यस्तै गरी हामीले पनि सम्पूर्ण युक्तिहरूलाई, शैतानको युक्तिहरूलाई तुरुन्तै मसीह येशूको नाउँमा पराजित गर्दै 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 हामी पनि विजय हासिल गर्दै परमेश्वर पिताले अगाडि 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 बढाइराख्नुहुन्छ। जब हामीले विश्वास गर्छौँ, जब हामी अगुवालाई मान्छौँ, अगुवाले दिएको शिक्षालाई मनन गर्छौँ, ग्रहण गर्छौँ, होइन, अगुवाले देखाएको बाटोमा हिँड्छौँ, त शङ्काले होइन, उपशङ्काले होइन, आनन्द मन गरेर हिँड्छौँ त हामी पनि विजय हासिल परमेश्वरले गर्ने योग्यको बनिसकेका छौँ। यसमा पनि ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। र जति पनि शिक्षामा हप्काइ आउँछ त्यो मेरो मार्गदर्शन हुनेछ बच्चा भनेर परमेश्वर पिताले घोषणा गर्नुभएको छ। त अगुवाले के बोल्नुभयो? हप्काउने टाइपले शिक्षा दिइरहनु भएको छ भने त्यो परमेश्वर पिताको मार्गदर्शन हो, हामीले पक्रिन सक्नु पर्यो त्यसलाई। र हामी सही मन सही दिशा, सही मन सही सोच गरेर हामी अगाडि बढ्नु पर्यो मार्गदर्शन समातेपछि। यसमा पनि अनेकिन्ती धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। र परमात्मा परमेश्वर मेरो मुख भएर आज यति नै बोल्न चाहनुभयो त यसमा पनि ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। यिनै शिक्षा वचनद्वारा हरेकको घर घरमा आशिष, उन्नति, प्रगति परमेश्वर पिताले वर्षाइसक्नुभयो। र यिनै शिक्षा वचनद्वारा हजुरहरूको घर घरमा झै झगडा छ भने, होइन, मुद्दा मामला कोर्ट चकेरी परिरहेको छन् भने परमेश्वर पिताले आजको यिनै शिक्षा वचनद्वारा स्वयं न्यायाधीशको मुख भएर छुटकाराको शब्द बोलिसक्नुभयो। आनन्द हुनुहोस्, ढुक्क रहनुहोस्। त ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा भन्दै हस्त नमस्कार। म पनि ओझेल पर्न चाहन्छु। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा।